नमस्ते, 안녕하세요। म हुँ कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी। यति बेला तपाईँहरू शालिक अधिकारी कोरियन टिचर युट्युबबाट मलाई प्रत्यक्ष रूपमा हेर्नु भएको छ भने म बुटवलको मिलनचोकबाट तपाईँहरूमाझ उपस्थित भएका छौँ। हामीहरू यति बेला ग्रामर पढिरहेका छौँ। यदि तपाईँहरू पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने योभन्दा पहिला कोरियन भाषाको डे 1 देखि अथवा एकदमै जिरो लेभलदेखि यहाँसम्म हामी निरन्तर आइरहेका छौँ। युट्युबमा गएर तपाईँ प्लेलिस्टमा जानुभयो भने स्मार्ट अनलाइन क्लास भन्ने भेटाउनु हुनेछ। त्यहाँबाट चाहिँ डे 1 डे 2 गर्दै आजसम्मको भिडियोमा चाहिँ तपाईँ आउन सक्नुहुन्छ। यति बेला हामी प्रेजेन्ट टेन्स र पास्ट टेन्स पढेर फ्युचर टेन्समा प्रवेश गरेका छौँ। आजदेखि हामी फ्युचर टेन्स पढ्नेछौँ। फ्युचर टेन्स भनेको के हो हैन, अथवा यो भविष्यकाल भनेको के हो, यसको बारेमा केही बुझ्नुपर्ने आवश्यकता पनि हुन्छ र यसलाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ, यसका केही नियमहरू छन्। अलिकति भन्नुपर्दा फ्युचर सजिलो पनि छ र अलिकति चाहिँ गाह्रो पनि टाइपको भनेर यसलाई लिन पनि सकिन्छ। फ्युचर टेन्स पढिसकेपछि हामी विभक्ति पढ्नेछौँ। अबको ग्रामरहरू पक्कै पनि हाम्रो सुरुवात नै छ। अहिले जुन बुक परिमार्जित भएको छ भनौँ, यो चाहिँ हाम्रो एचआरडी कोरियाले हाम्रो पाठ्यक्रमलाई परिवर्तन गरेको छ। परिवर्तन भए अनुरूप नै हामी अब अध्ययन गर्नेछौँ। ग्रामरहरूलाई पनि त्यही अनुसारले नै जति कुराहरू थपिएका छन् तिनीहरू सबै अध्ययन गर्नेछौँ भने परिमार्जन भएको बुक पनि हामी एक लेसनदेखि 60 लेसनसम्म अन्तिमसम्म पढ्नेछौँ। त्यो कारणले पनि तपाईँहरूले हामीलाई अन्तिमसम्म फलो गरेर कोरियन भाषा सिक्न सक्नुहुन्छ। ओके, तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ र चाहिँ तपाईँलाई चाहिँ हाम्रो च्यानल कस्तो लागिरहेको छ अथवा पढाइ कस्तो लागिरहेको छ त्यो भने कमेन्टमा व्यक्त गर्न नभुल्नुहोला। यहाँनिर मिरे सिजे, जसलाई चाहिँ फ्युचर टेन्स अथवा नेपालीमा भविष्यकाल भनिन्छ, आउँदो समय अथवा चाहिँ आउँदो समय भविष्यमा गरिने कार्यको लागि र कर्ताले योजना, विचार र सम्भावना व्यक्त गर्नको लागि फ्युचर टेन्सको प्रयोग गरिन्छ। फ्युचर टेन्सका सूत्र धेरै प्रकारका हुन्छन्, सबैको आफ्नो आफ्नो भूमिका हुन्छ, सबैलाई एक एक गरी हामी हेर्नेछौँ। यहाँनिर एउटा कुरा चाहिँ तपाईँलाई के चाहिँ सुरुमा याद गराउँछु भने फ्युचर टेन्स भनेको आउँदो समयमा गरिने कार्य। अब आउँदो समय भन्दा बित्तिकै एउटा के हुन्छ त, योजनाको कुरा पनि हुन्छ। आउँदो समय भनेको कर्ताले चाहिँ के विचार गर्ने कुराहरू हुन्छ। आउँदो समयमा भनेको कर्ताले चाहिँ अरूसँग बाचा गर्ने कुराहरू पनि आउँदै समयमा हुने हो, हैन, याक्सोक बाचा भनिन्छ। र आउँदो समय भन्नाले जस्तै कि अनुमानलाई पनि लिन सकिन्छ है। अनुमान भनेको जस्तै कतिपय कुराहरू फ्युचर भन्दा बित्तिकै हामी आफ्नो कुराको त हामी चाहिँ कुनै कुराको ग्यारेन्टी दिन सक्दैनौँ भने अरूको कुराको हामी ग्यारेन्टी दिन सक्दैनौँ नि है। जस्तै कि मतलब पानी आउँदैछ, प्राकृतिक कुराहरू, पानी आज साँझ पर्छ भन्ने कुरालाई आज हामीले ठोकुवाका साथ पानी पर्छ भन्न सक्दैनौँ। यसलाई हामीले के भन्नु, आज पानी पर्छ होला हैन, आज पानी पर्छ होला, जसलाई चाहिँ हामी अनुमान भन्छौँ। अनुमानका कुराहरू पनि फ्युचरबाट हामी गर्नेछौँ। बुबा विदेशबाट आउनुहुन्छ होला है, दाइले कोरियन भाषा सिक्नुहुन्छ होला, म इक्जाममा पास हुन्छु होला, यस्ता खालका कुराहरू पनि फ्युचर टेन्समै पर्दछन्। अथवा मेरो वालेट चाहिँ टेबलमाथि छ होला है। तर फ्युचरका टेन्सलाई फ्युचरको चाहिँ सूत्र भन्दा बित्तिकै जसरी तपाईँले चाहिँ अयो आयो ययो हे वयो अथवा चाहिँ मनिदा सुम्निदा भन्दा बित्तिकै प्रेजेन्ट टेन्सको तपाईँहरूलाई याद आइहाल्छ। त्यसै पास्ट भन्नु पर्यो भने अस आस यस हेस वस भन्दा पास्टको याद आउँछ भने फ्युचर टेन्स भनेको गेटबाट चाहिँ फ्युचर हुन्छ र एउटा चाहिँ रियल उलबाट पनि फ्युचर। जति पनि गेटबाट सुरु भएका ग्रामरहरू आउनेछन् अब, र त्यसै गरी ल र उल, जसलाई चाहिँ हामीले आधा ललाई रियल उलबाट चाहिँ जति पनि ग्रामरहरू चाहिँ सुरुवात हुनेछन्, हामी त्यसलाई समग्रमा फ्युचर टेन्स भन्नेछौँ। अब विभिन्न प्रकारका हुन्छन्, जसमध्ये हामी एउटा चाहिँ पहिला गेसुम्निदा गेसयो भन्ने पढ्नेछौँ, त्यसपछि चाहिँ ल र उलबाट सुरु भएका ग्रामरहरूलाई पनि बिस्तारै पढ्नेछौँ। पहिला हामी पिडिएफमा जाउँ, सबैको आफ्ना आफ्ना केही नियमहरू छन्।
तपाईँले अहिले भर्खरै त के छ भने यहाँनिर धेरै प्रकारका हुन्छन् भन्ने हो होइन, यहाँ सूत्रहरू पनि छ। जस्तै सुरुमा भिएसटीसँग गेस्सोम्निदा, भिएसटीसँग गेस्सोम्निदा र गेस्सयो, भिएसटीसँग गेस्सोम्निदा र गेस्सयोले भनेको गेस्सोम्निदा भनेको फर्मल हो, गेस्सयो भनेको इन्फर्मल हो, जसको अर्थ नेछु र नेछौ हुनेछ। प्राय फ्युचर टेन्सहरूलाई हामी यसरी लिनेछौँ। फ्युचर भन्दा बित्तिकै मैले भने प्रथम पुरुषलाई चाहिँ बढी फोकस गरिएको हुन्छ। फ्युचर भनेको प्रथम पुरुषलाई बढी फोकस गरिएको हुन्छ, किनभने गरेको कुरा त रामले भात खायो, अब रामले भात खानेछ भन्नको लागि एकदमै कम प्रयोग गरिएको हुन्छ। त्यो कारणले गर्दा अब पहिला सूत्र मात्रै हेरौँ है, नियमका कुरा भन्दा पनि। सूत्रमा एउटा गेस्सम्निदा छ, अर्को गेस्सयो भन्ने छ, फर्मल र इन्फर्मल। यदि तपाईँले यो काटिदिनु भयो भने यसमा पनि फानमाल हुन्छ, गेस्स मात्रै हुने भयो। त्यस्तै गरी अर्को भिएसटीसँग गेस्सोम्निका र गेस्सयो भनेर क्वेसन गरेको छ, यो चाहिँ हाम्रो क्वेसन फर्मबाट हुने भयो। क्वेसन फर्ममा चाहिँ अरूलाई पनि हामीले सोध्न सक्छौँ, भोलि पोखरा जानुहुने हो, श्याम पोखरा जाने हो, अथवा चाहिँ तिमीले फलानु चिज खाने हो, यो गर्ने हो, त्यस्तो गर्ने हो भनेर जहिले पनि प्रश्न गर्ने भनेको फर्स्ट पर्सनलाई बाहेक अन्य पर्सनलाई चाहिँ हामी प्रश्न गर्छौँ। यहाँनिर गेस्सोम्निदा र गेस्सयोको प्रयोग भर्बमा लगाउँदा कर्ता म अनि हामी, जसलाई चाहिँ हामी प्रथम पुरुष भन्छौँ। याद गर्नुहोला साथीहरू, यदि तपाईँ यो सूत्र क्रियामा लगाउँदै हुनुहुन्छ अथवा भर्बमा लगाउँदै हुनुहुन्छ भने त्यसको अर्थ नेछु र नेछौँ हुनेछ। नेछु भनेको मैले, नेछौँ भनेको हामीले। भर्बमा लगाउँदा कर्ता म, हामी प्रथम पुरुष मात्र प्रयोग गर्नुपर्छ भने एडजेक्टिभमा अनुमान गर्दा यसको प्रयोग हुन्छ। एडजेक्टिभ भनेको जस्तै कि छ होला, फलानु श्याम व्यस्त छ होला, हैन, यसरी श्याम व्यस्त छ होला, श्याम थकित छ होला, यसरी अनुमान गर्ने बेलामा पनि यसको प्रयोग गरिन्छ। त्यस्तो बेलामा चाहिँ एडजेक्टिभमा लगाएको हुन्छ है, एडजेक्टिभमा लगाएको हुन्छ। भर्बमा लगाउँदा चाहिँ यसले नेछु र नेछौँ, एडजेक्टिभमा लगाउँदा छ होला भन्ने अर्थ दिन्छ। फेरि पनि याद गर्नुहोला। र यदि अहिले भर्खरै सबै सूत्र याद गर्न सक्नुहुन्न भने तपाईँले नेछु र नेछौँ भन्ने मात्रै याद गर्नुहोस्, होइन भने एडजेक्टिभमा लाग्दा यसले छ होला भन्ने अर्थ राख्छ। एडजेक्टिभमा लगाउँदाखेरि कर्तामा हामीले सेकेन्ड र थर्ड पर्सन पनि लगाउन मिल्छ। जस्तै श्याम व्यस्त छ होला, तपाईँ आजभोलि निकै चाहिँ थकित हुनुहुन्छ होला भन्न पाइन्छ अरूलाई भने नेछु र नेछौँ भन्दा म र हामी मात्रै परेको हुन्छ। यहाँ स्पष्ट रूपमा मजाले लेखेको छ, यसलाई चाहिँ तपाईँहरूले मजाले भिडियोलाई पज गरेर पनि पढ्न सक्नुहुन्छ। भने यता प्रश्न गर्दा प्रथम पुरुष बाहेक जुनसुकै कर्ता भए पनि प्रयोग गर्न सकिन्छ। प्रश्न भनेको त जस्तै कि अब मैले आफैले आफैलाई म आफै जस्तै मैले म पोखरा जाने हो आज भन्दिनँ नि त मैले आफैले आफैलाई त हो। त्यो भएर प्रश्न गर्दा जहिले पनि प्रथम पुरुषमा प्रयोग गरिन्न, प्रथम पुरुष बाहेक अन्य जुनसुकै कर्ता भए पनि प्रश्न गर्न सकिन्छ, किनभने प्रश्न गर्ने नै दोस्रो र तेस्रो पुरुषसँग हो। मैले अघि नै तपाईँहरूलाई सकिसकेँ, किनभने गीतबाट सुरु हुने जति फ्युचर हुन् र त्यस्तै गरी ल र उल, रियल उल है, रियल उलबाट सुरु हुने पनि फ्युचर हुनेछन् भनेर। अब हामी त्यस्तै गरी अर्को फ्युचरमा जानेछौँ। अहिले म सूत्र मात्रै भन्दैछु है, यहाँनिर यिनीहरूको डिटेलमा हामी फेरि बिस्तारै पढ्दै जानेछौँ। रियल उल कमनिदा, यो गमनिदा भए पनि यसको उच्चारण कमनिदा गरिन्छ। रियल उल कमनिदा, रियल उल कए हो, यो फर्मल हो, यो फर्मल हो, यो इन्फर्मल हो, याद गर्नुहोला। रियल उल कमनिदा, रियल उल कए, फेरि यसैलाई क्वेसन फर्ममा लानु पर्यो भने रियल उल कमनिका, रियल उल कए भनेर यसलाई चाहिँ हामी प्रश्न गर्ने फर्ममा लान सक्छौँ। अब फेरि हेर्नुहोस् त, अघि नको मैले के भनेको थिएँ भने सब्जेक्ट यानि कि कर्ता भनेको म र हामी मात्रै राख्ने भनेको थिएँ भने यहाँ चाहिँ म पनि हो, हामी पनि हो, ऊ पनि हो, उनी पनि हो, उहाँ पनि हो, जुनसुकै कर्ता प्रयोग गर्न पाइन्छ। जुनसुकै कर्तामा बिना शर्त प्रयोग हुन्छ। वस्तु केन्द्रित वाक्य हुँदा अनुमान हुन्छ। वस्तु केन्द्रित वाक्य भनेको अलि पछि बुझ्नुहुन्छ। जस्तै कि कुर्सी कहाँ छ? कोठामा छ होला। मेरो मोबाइल कहाँ छ? टेबलमाथि छ होला। पङ्खा कहाँ छ? पङ्खा चाहिँ फलाना रुममा छ होला। एसी कुन रुममा छ? एसी चाहिँ 2 नम्बर कोठामा छ होला। यसरी कुनै पनि चिज वस्तु केन्द्रित भएर हामी भन्दैछौँ भने यो ग्रामरमा चाहिँ हेर्नुहोस् है, फ्युचरमा माथि गेस्सुम्निदामा पनि अनुमान गर्न सकिन्थ्यो, यसमा पनि अनुमान गर्न सकिन्छ। वस्तु केन्द्रित वाक्य हुँदा अनुमान हुन्छ, जसको अर्थ छ होला भन्ने लाग्छ। अब हामी यता क्वेसन फर्ममा जाउँ। न हुने छ, ने छौ, ने हो। प्रश्न गर्दा प्रथम पुरुष बाहेक जुनसुकै कर्ता भए पनि यसको प्रयोग गर्न सकिन्छ।
प्रश्न गर्ने बेलामा प्रथम पुरुष भन्दा जुनसुकै अन्य छ भने पनि यसको प्रयोग गर्न सकिन्छ। अब बाँकी यो भी र सी छुट्याउने सबै कुराहरू चाहिँ हामी एकछिनमा हेर्नेछौँ। भवेल एन्डिङमा के लगाउने, कन्सोनेन्ट हुँदा चाहिँ के लगाउने, सबै कुराहरू चाहिँ हामी अहिले हेर्नेछौँ। त्यस्तै गरी अर्को फ्युचर है, हामी दुईटा सूत्र पढिसक्यौँ, अब तेस्रो सूत्रमा छ रियल उल के हो। यो गे हो भए पनि के हो उच्चारण गरिन्छ, रियल उल के हो, जसको अर्थ नेछु र नेछौ हुन्छ, जसको अर्थ नेछु र नेछौ हुन्छ भने अब यहाँनिर तपाईँले यताको अर्को फर्म पाउनुहुन्न, क्वेसन फर्म, किनभने यसबाट क्वेसन गर्न मिल्दैन। भरमा मात्र लाग्छ यो, एडजेक्टिभमा लाग्दैन। माथिको एडजेक्टिभमा पनि लाग्थ्यो, भरमा पनि लाग्थ्यो भने यो भरमा मात्रै लाग्छ। कर्तामा म, हामी प्रथम पुरुष हुँदा मात्र यसको प्रयोग गर्नुपर्छ। यानि कि यसमा पनि सेम त्यही गेस संहितामा जस्तै म र हामी, म र हामी, म भनेको नेछु, हामी भनेको नेछौँ, म र हामी हुँदा मात्र यसको प्रयोग गर्नुपर्छ। प्रश्न गर्दा प्रयोग हुँदैन, अरूसँग बाचा गर्दा, अठोट गर्दा, सङ्कल्प गर्दा यसको प्रयोग गरिन्छ। बाचा भनेको भोलि आउन सक्नुहुन्छ, ओके म आउनेछु। अठोट र सङ्कल्प भनेको आजदेखि मैले मेहनतसँग अध्ययन गर्नेछु, आजदेखि मैले रक्सी पिउन छोड्नेछु, आजदेखि मैले चुरोट पिउन छोड्नेछु, हैन? अथवा चाहिँ यसरी कुनै पनि कुराहरूलाई सङ्कल्प लिँदाखेरि पनि यसको प्रयोग गरिन्छ। अब हामी जाउँ त्यसै गरी अर्को छ भिएसटीसँग रियल उल्ले हो, जसको अर्थ नेछु र नेछौँ मात्रै हुन्छ, नेछु र नेछौँ भने यसको चाहिँ प्रश्न फर्म पनि हुन्छ। यसले प्रश्न गर्दा चाहिँ रियल उल्ले हो, ने हो, ने हो। तर यो फ्युचर भए तापनि यसलाई चाहिँ हामीले फ्युचर भन्दा पनि अलिक कसरी लिन सक्छौँ भने यो भरमा मात्र प्रयोग हुन्छ, कर्तामा म र हामी प्रथम पुरुष मात्र प्रयोग गर्नुपर्छ। यो चाहिँ अब फ्युचर भन्दा पनि अनौपचारिक रूपमा हेर्नुहोस् है, याद गर्नुहोला, अनौपचारिक रूपमा आफूसँग नजिक भएका व्यक्तिसँग मात्रै यसको प्रयोग गरिन्छ। अनौपचारिक रूपमा आफूसँग नजिक भएका व्यक्तिहरूसँग मात्रै यसको प्रयोग गरिन्छ भने प्रश्न गर्ने भन्ने कुरा पनि प्रश्न गर्दा प्रथम पुरुष बाहेक आफूसँग प्रथम पुरुष बाहेक तर जसलाई पाए उसलाई होइन, आफूसँग घनिष्ठ वा नजिक भएका व्यक्तिसँग मात्र यसको प्रयोग गरिन्छ। यहाँनिर चाहिँ हामीले समग्र बुझ्दाखेरि चाहिँ फ्युचरमा एक नम्बरमा हामी नम्बर एकमा हामी गेटबाट प्रयोग हुने गेसयो, गेसोम्निदा र गेसयो पढ्यौँ। यसको यहाँनिर नियम छ, पक्कै पनि तपाईँहरूले नोट गरेर राख्नुहोला। अनि दुई नम्बरमा ल र उलबाट सुरु हुने ल र उल गम्निदा, ल र उल गयो भन्ने पढ्यौँ। यसको यो यताको क्वेसन फर्म हो, यो क्वेसन फर्म हो, यो क्वेसन फर्म हो। त्यस्तै गरी नम्बर 3 मा ल र उलसँग गेयो प्रयोग भयो, गेयो यहाँनिर गयो भन्ने छ, हेर्नुहोस् त, गम्निदा र गयो, यहाँ चाहिँ गेयो भन्ने मात्रै छ, भए पनि यसलाई क उच्चारण गरिन्छ फेरि ग भए पनि। र नम्बर 4 मा यो पनि ल र उलबाट नै छ, यहाँनिर चाहिँ फेरि रेयो छ, यसलाई लेयो उच्चारण गरिन्छ फाछीमा ल भएको कारणले। यसले पनि प्रस्ताव अथवा प्रश्न गर्न सकिन्छ, यस्तो गर्ने हो, गर्ने हो त भनेर। तर यो जुन लास्टको सूत्र छ यो चाहिँ एकदम घनिष्ठ भएको मान्छे आफूसँग, यसलाई हामीले कोरियन भाषाको फानमाल, फानमाल भनेको चाहिँ अलिकति अनरेस्पेक्टेड, यसलाई चाहिँ अनादर पनि भन्न सकियो होइन, यसरी प्रयोग गर्न सकिन्छ। यहाँनिर तपाईँहरूलाई चारवटा सूत्रहरूमा एकैपटक परिभाषा मात्रै लेखाएँ। यिनीहरूको भी र सी छुट्याउने पहिला हामी प्रक्रिया चाहिँ गेसोम्निदा र गेसायमा भी र सी छुट्याउनु पर्दैन, क्रमशः हामी सबै पढ्नेछौँ। तर म तपाईँहरूलाई जस्तै मानिलिनुहोस् एउटा मक्ता भन्ने क्रियामा तपाईँहरूले गर्नुपर्ने भयो। मक्ता भन्ने क्रियामा गर्नु पर्यो भने केही इक्जाम्पल पनि हामी लेखौँ। मक्ता, मक्ता भनेको के त? खानु। हामी एक नम्बरबाट लेखौँ मक, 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 मक। अब यहाँनिर गेसोम्निदा लगाउने हो भने यसरी गेसोम्निदा। त्यस्तै गरी यहाँनिर गेसोम्निदा लगाउँदा भी र सी केही पनि छुट्याउनु परेन, यो पहिला हामी फर्मल लेखौँ। ल र उलमा चाहिँ यो फाछीमा अक्षर भइसकेपछि उलको प्रयोग गरिन्छ, ल र उल मध्ये।
यो ल र उल भन्ने जति पनि छन् यिनीहरूमा फाच्छीमा अक्षर छ भने यो ल भनेको भिई हुँदा, भवेल एन्डिङ हुँदा, उल भनेको सिई यानि कि कन्सोनेन्ट एन्डिङ हुँदा प्रयोग गर्ने हो। मगुल कम्निदा। त्यसै गरी यसको मगुल के हो, मगुल के हो। त्यसै गरी यसको मगुलले हो है, मगुलले हो। अब हामी यसलाई फेरि यो सूत्र चाहिँ सबै हटाइदिउँ। यहाँनिर गेसको चाहिँ गेट छुटेर रहेछ ल है, गेस सुन्दा है त। अब यहाँनिर मक्केसयो इन्फर्मल है, त्यस्तै मगुल कयो, यिनीहरूको फर्मल इन्फर्मल भन्ने चाहिँ छैन, यिनीहरूको फर्मल इन्फर्मल छैन, तर फानमालमा यसरी मगुल के भनेको यो हटाएर के मगुल के भन्ने र मगुलले भन्न सकिने भयो। अब यिनीहरूको हामी अर्थ लेख्दाखेरि यसको अर्थ हुन्छ खानेछु, खानेछौँ। त्यस्तै गरी यसको अर्थ हुन्छ खानेछु, खानेछु, त्यस्तै गरी खानेछौँ, खानेछ, खानेछिन्, खानु हुनेछ। यानि कि जुनसुकै हामीले सब्जेक्ट प्रयोग, अब्जेक्ट सब्जेक्ट प्रयोग गर्न पाइयो, कर्ता प्रयोग गर्न पाइयो। मगुल के हो भनेको खानेछु र खानेछौँ मात्रै। यहाँ पनि खानेछु अथवा खान्छु भन्न नि पाइयो है। यसलाई चाहिँ खान्छु भनेको अब खाने नै हो र खानेछौँ, खानेछौँ, ओके, खानेछौँ। ओके, यहाँनिर यसरी यो हामीले प्रयोग गर्न सक्छौँ है। यो चाहिँ कन्सोनेन्ट एन्डिङ छ, मक्ता भन्नेमा कन्सोनेन्ट एन्डिङ छ। हेर्नुहोस् त, मक्के सुम्निदा मक्के सयो, जसको अर्थ खानेछु खानेछौँ मात्रै, म र हामी हुने भयो। मगुल कम्निदा मगुल कयो, खानेछु खानेछौँ खानेछ खानेछिन् खानुहुनेछ, प्राय खानेछ यो चाहिँ जुनसुकै कर्ताहरू चाहिँ यहाँनिर प्रयोग गर्न पाइयो। मगुल के हो भनेको खानेछु र खानेछौँ मात्रै, र त्यसै गरी मगुलले हो भनेको र मगुलले भनेको खानेछ खानेछु खानेछु खानेछौँ खानेछु खानेछौँ, यसरी चाहिँ हामीले प्रयोग गर्नुपर्छ। त्यसै गरी यदि यहाँनिर भवेल एन्डिङ हुन्छ भने सादा, सादा भनेको किन्नु। अब यो दालाई हटाइदिउँ, यहाँनिर सा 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 गेस सुम्निदा, त्यस्तै गरेर साल कम निदा, त्यस्तै गरेर गएर साल के हो र त्यस्तै गरी गएर सालले हो। ओके, अब इन्फर्मल गराउनु पर्यो भने सागेसयो, सागेस पनि हुन्छ। अनि त्यस्तै गरी यसको सालक ए हो, त्यसै गरी यसको अब खास यसको चाहिँ इन्फर्मल हुन्न, यो दुईटाको चाहिँ इन्फर्मल नभएर मैले फानमाल नै लेखिदिएँ है। ओके, अब यसको अर्थ हुन्छ किन्ने छु, मैले किन्ने छु, यो छ होइन छु है, नझुक्किनु होला, किन्ने छु, किन्ने छौँ मात्रै। यसको किन्ने छु, किन्ने छौँ, किन्ने छ, किन्ने छिन्, किन्नु हुने छ। त्यस्तै किन्ने छु, किन्ने छौँ, किन्ने छु, किन्ने छौँ। अब क्वेसन गर्नको लागि चाहिँ यो गेसुम्निदाको क्वेसन गर्न पाइयो, यसको पनि क्वेसन गर्न पाइयो र यसको पनि क्वेसन गर्न पाइयो, तर यसलाई चाहिँ तपाईँ क्वेसन फर्ममा लान पाउनुहुन्न है, क्वेसन फर्ममा लान अथवा प्रयोग गर्न पाइने छैन। र अर्को कुरा, यो लास्टको जुन लल्ले उल्ले भन्ने छ, यसले चाहिँ तपाईँ रेस्पेक्टेड पर्सनलाई राखेर पनि प्रयोग गर्न मिल्ने छैन है, मिल्दैन। यसरी चाहिँ हामी प्रयोग गर्ने तरिका भयो। ओके, अब हामी यहाँनिर केही इक्जाम्पलहरू पनि छ। अब हामी सरस्वती यो हामीले पढिसक्यौँ भने अब एक एकबाट लागौँ है। पहिला हामी यो गेसुम्निदा र गेसायमा जाउँ। गेसुम्निदा र गेसाय मैले माथि भने नेछु र नेछौँ। नेछु भनेको म हो, नेछौँ भनेको हामी हो। भरमा लागेको छ भने सब्जेक्ट कर्ता म र हामी प्रथम पुरुष हुनुपर्छ। एडजेक्टिभमा लागेको छ भने अनुमान व्यक्त गरेको भन्ने बुझिन्छ। अब हामी इक्जाम्पलै हेरौँ न है। छन्यगे साँझ मुअसुल हागेसुम्निका, साँझ के गर्नुहुनेछ, साँझ के गर्नुहुनेछ। छिन्गु दुल हागो साथीहरू, हेर्नुहोस् है यो दुल भन्नेले हरू भन्ने जनाउँछ। छिन्गु दुल हागो साथीहरूसँग उन्दोङ हागेसुम्निदा साथीहरूसँग व्यायाम गर्नेछु। छुमारे अदि खागेसयो, फेरि यहाँनिर चाहिँ इन्फर्मलबाट, यहाँ फर्मलबाट भयो, यहाँ इन्फर्मल। सप्ताहान्तमा कहाँ जानुहुनेछ, सप्ताहान्तमा कहाँ जानुहुनेछ। थोङ्न्यो दुलहागो सहकर्मीहरूसँग, थोङ्न्यो दुलहागो सहकर्मीहरूसँग, खाच्छी भनेको फेरि सँगै, सहकर्मीहरू सँगसँगै छुलजाङ खागेसयो। यो छुलजाङ भनेको व्यापार यात्रा, यानि कि तपाईँ कम्पनीको कामले अथवा अफिसको कामले अन्य साइटहरूमा काम गर्न जानुहुन्छ भने, कम्पनीभन्दा बाहिर अन्य साइटमा कामकै कारणले जानुहुन्छ भने त्यसलाई छुलजाङ भनिन्छ। छुलजाङ भनेको मानिलिनुहोस् एउटा चाहिँ काठको फ्याक्ट्री छ, काठको कम्पनी छ, त्यो कम्पनीले काठ सेटिङ गर्नलाई, काठको फर्निचर बनाउन अथवा कुनै पनि काम गर्नलाई अन्य साइटमा पठायो भने त्यसलाई छुलजाङ भनिन्छ। थोङ्न्योदुलागो खाच्ची छुलजाङ खागेसयो, सहकर्मीहरू सँगसँगै व्यापार यात्रामा जानेछु। त्यस्तै गरी ओरेबुत्थ, अब यहाँनिर केही सङ्कल्पका कुराहरू छन्। माथि चाहिँ कर्ताले आफूले गर्ने योजना बतायो भने सङ्कल्प र अठोट भन्ने थियो। ओरेबुत्थ यो वर्षदेखि थाम्बेरुल कुन खेसुम्निदा, कुन खेसुम्निदा यो वर्षदेखि चुरोट छोड्नेछु। यो कुन्था, थाम्बेरुल कुन्था भन्ने मिनिङ आयो भने हेर्नुहोस् त, याद गर्नुहोला, थाम्बेरुल कुन्था भनेको चुरोटको आदत छोड्नु भन्ने अर्थ लाग्छ। ओरेबुत्थ यो वर्षदेखि थाम्बेरुल कुन खेसुम्निदा चुरोट छोड्नेछु। इजेबुत्थ अबदेखि यल्सिमी खोङ्गु हागेसुम्निदा अबदेखि मेहनतसँग अध्ययन गर्नेछु। यी प्रोजेक्टुन, यो प्रोजेक्ट भनेको है, यो प्रोजेक्ट नेल भोलि मामुरी हागेसुम्निदा सक्नेछु। मामुरी हादा भनेको सक्नु अथवा त्यसलाई अन्त्य गर्नु भन्ने अर्थ लाग्छ। यो प्रोजेक्ट भोलिदेखि सक्नेछु, यसले यस्ता खालका अठोट गर्दैछ है त। इजे अब सिहम छुन्बी हागेसयो इक्जाम तयारी गर्नेछु, अब इक्जाम तयारी गर्नेछु। त्यस्तै अब एडजेक्टिभमा लागेको छ भने यसलाई चाहिँ तपाईँहरूले पनि सरर हेर्न सक्नुहुन्छ, स्क्रिनसट राखेर मजाले चाहिँ माथि भएका कुराहरूलाई मजाले नेपालीमा पनि यहाँनिर व्याख्या गरिदिएको छ, त्यो भएर तपाईँहरूलाई धेरै सहज होला भनेर मैले नेपालीमा लेखिदिएको। अब एडजेक्टिभ लागेको छ भने एडजेक्टिभमा लगाउँदा जसको चाहिँ अनुमान, जसलाई हामीले छुछुक भन्छौँ, छुछुक सेकेन्ड पर्सन पनि प्रयोग गर्न सकिन्छ यस्तो अवस्थामा। जस्तै कि नेल नालसिगा मालकिसुम्निदा भोलि मौसम सफा हुन्छ होला, अब हुनेछ भन्दा नि हुन्छ होला, भोलि मौसम सफा हुन्छ होला। आछिमे खिरी माखी गेसयो बिहान बाटो जाम हुन्छ होला। यो आछिमे भनेको फेरि जस्तै कि भोलि बिहानलाई भन्न खोजेको है, बिहान बाटो जाम थियो होला होइन, भोलि बिहान चाहिँ ओहो भोलि त बाटो जाम हुन्छ होला। नेल अझ यसमा चाहिँ हामीले नेल गरेको भए अझ राम्रो हुन्थ्यो। नेल आछिमे, आछिमे खिरी माखी गेसायो बिहान बाटो जाम हुन्छ होला। खोत फिगा ओगेसुम्निदा छिट्टै पानी पर्छ होला। खोत भनेको छिट्टै तत्कालै, फिगा ओगेसुम्निदा पानी पर्छ होला। नेइरोन छुप्के सुम्निदा भोलि मौसम जाडो हुन्छ होला, छुप्ता जाडो हुनु, छुप्के सुम्निदा जाडो हुन्छ होला। त्यस्तै गरी छिङ्गुगा नुक्के थोछा घागे सुम्निदा साथी ढिला पुग्छ होला। है यसरी हेर्नुहोस् त, अघि न चाहिँ यो गेस सुम्निदामा चाहिँ सेकेन्ड पर्सन थर्ड पर्सन लगाउन मिल्दैन भन्ने थियो, तर अहिले यहाँ चाहिँ छिङ्गुगा नुक्के थोछा घागे सुम्निदा भन्दाखेरि चाहिँ यो त के त भन्दा साथी ढिला पुग्छ होला। यसरी छ सारामुन त्यो मान्छे खिपुगे सुम्निदा त्यो मान्छे खुसी छ होला। यसरी एडजेक्टिभमा चाहिँ त्यो मान्छे खुसी छ होला है, त्यो मान्छे खुसी छ होला। कर्ताले गर्ने काममा चाहिँ लगाउन मिल्दैन भने यसरी एडजेक्टिभसँग चाहिँ सन्सेङनिमी फापुगेसायो सर व्यस्त हुनुहुन्छ होला। सन्सेङनिमी फापुगेसायो सर व्यस्त हुनुहुन्छ होला। सरले काम गर्नुहुन्छ भनेर यहाँ चाहिँ लेख्न पाइएन फेरि है, त्यस्तो चाहिँ याद गर्नु होला। तर यहाँनिर यही अनुमानकै कुरा गर्दाखेरि मैले माथि नभनेको एउटा कुरा पनि छ। बितेको कुराको बारेमा अनुमान गर्दा गेटको अगाडि अस आस लगाउनु पर्छ। अब यहाँ एउटा चाहिँ याद गर्नुपर्ने कुरा आयो। जस्तै कि बिहान बाटो जाम थियो होला, मैले अघि न भोलिको कुरा गरेँ, बिहान बाटो जाम थियो होला। अनि हिजो चाहिँ कहाँ जानुभयो त? हिजो म मेला महोत्सवमा गएँ, त्यहाँ निकै रमाइलो थियो होला। हिजो कहाँ जानुभयो? साथीको बर्थडेमा गएको थिएँ। ओहो साथीको बर्थडेमा त निकै रमाइलो भएको थियो होला। यसरी कुनै पनि कुरा जसले बोल्ने हो त्यो व्यक्ति त्यो ठाउँमा नगएको अवस्था हुनु पर्यो है। जस्तै कि जसले त्यो चाहिँ प्रकट गर्ने हो त्यो व्यक्ति चाहिँ त्यो ठाउँमा नभएको अवस्थामा, जस्तै मानिलिनुहोस् म राम र श्यामले कुराकानी गरिरहेछन्, राम र श्यामले कुराकानी गरिरहेछन्, श्यामले भन्यो म हिजो चाहिँ फलानु फलानुको बर्थडे पार्टीमा गएँ नि। अब श्यामले चाहिँ फलानु व्यक्तिको बर्थडे पार्टीमा गएँ भन्दा राम चाहिँ त्यहाँ नगएको अवस्थामा रामले ओहो मान्छे त धेरै थिए होला होइन, अथवा रमाइलो धेरै भयो होला, त्यो बर्थडेमा अथवा जन्मदिनमा उपहार धेरै प्राप्त भयो होला भनेर बितेको कुरामा जसले व्यक्त गर्ने हो त्यो मान्छे नभएको अवस्थामा अनुमान गर्दाखेरि पनि बितेको कुरामा अनुमान लगाउँदाखेरि गेसको अगाडि अस आस प्रयोग गरिन्छ। गेसको अगाडि अस आस प्रयोग गरिन्छ। जस्तै कि अझै हिजो छङमाल साँच्चै छेमी इत्ता भन्ने चाहिँ क्रियामा हेर्नुहोस् त, छेमी इत्तामा यो गेतभन्दा अगाडि असासको प्रयोग भएको छ। छेमी इसस केसायो, छेमी इसस केसायो, हिजो साँच्चै रमाइलो भएको थियो होला। यसरी खुते त्यो बेला मानी धेरै हिमदुरस के सुम्निदा। हेर्नुहोस् त, हिजो त्यो बेला अब कसैलाई भन्ने, ओहो मलाई त हिजो त चाहिँ चोटपटक लाग्यो नि, हिजो म छतबाट लडेँ नि, म हिजो चिप्लोमा, ओहो उसो भए त त्यो बेला खुब गाह्रो भएको थियो होला है। खुते त्यो बेला, खुते त्यो बेला मानी धेरै हिमदुल्दा भनेको गाह्रो हुनु हो, हिमदुल्दा भनेको गाह्रो हुनु, गेटभन्दा अगाडि अस लगायो, हिमदुरगे सुम्निदा त्यो बेला धेरै गाह्रो भएको थियो होला। सिहम ख्यालवागा, सिहम ख्यालवा इक्जामको नतिजा, सिहम खेलवागा इक्जामको नतिजा छो आस के सुम्निदा राम्रो थियो होला। मेरो त इक्जामको रिजल्ट आयो नि त, उसो भए नतिजा पनि त राम्रै आयो होला नि तिम्रो है, राम्रै आएको थियो होला। सिएम खेलवागा छो आस के सुम्निदा इक्जामको नतिजा राम्रो आएको थियो होला भनेर यो चाहिँ हामीले गेसुम्निदाको यसरी प्रयोग गर्न सकिन्छ। यसलाई चाहिँ एकैपटकमा तपाईँहरूले यदि स्क्रिनसट गरेर राख्न चाहनुहुन्छ भने यो अनुमानको कुरा मात्रै हेर्नुहोस् त, यो अनुमानको कुरालाई मात्रै पनि एकपटक चाहिँ यसलाई टक्क राखेर मौसम भोलि सफा हुने कुरा, बिहानमा बाटो जाम हुने कुरा, चाहिँ भोलि चाहिँ पानी पर्छ भन्ने कुरा, भोलि जाडो हुन्छ भन्ने कुरा, साथी चाहिँ यति बजेसम्म पुग्छ अथवा ढिला पुग्छ होला भन्ने कुरा, यो मान्छे व्यस्त छ भन्ने कुरा, अथवा चाहिँ सनसेङनिमी खुसी छ भन्ने कुरा, सनसेङनिमी व्यस्त छ भन्ने कुरा, र विगतमा भइसकेको कुरालाई अनुमान गर्दा याद गर्नुहोला साथीहरू, यदि विगतमा भइसकेको कुरालाई अनुमान गर्ने बेलामा चाहिँ जहिले पनि गेसको अगाडि चाहिँ अस आसको प्रयोग गर्नुपर्छ। त्यहाँनिर मजाले स्पष्ट रूपमा लेखिदिएको छ, यसलाई चाहिँ स्क्रिनसट गर्नुहोला। आज चाहिँ हामी फ्युचरका सबै चाहिँ मैले तपाईँहरूको फ्युचरलाई सबै कुराहरूको परिभाषा त दिएँ, तर हामीले आज जम्मा एउटा गेसुम्निदा र गेसायो मात्रै पढ्छौँ। यो चाहिँ अब अन्य कुराहरू म भोलि पढाउँछु, एकपटक फेरि पनि तपाईँहरूलाई रिपिट गराउन चाहेँ। अब फेरि पनि रिपिट गर्नुहोला, म फेरि भनिदिन्छु। गेसुम्निदा र गेसायो, गेसुम्निदा भनेको के हो त? गेसुम्निदा भनेको फर्मल हो, गेसुम्निदा फर्मल हो, गेसायो इन्फर्मल हो। फार्मल बनाउन मन लाग्यो भने यो हटाइदिनु होला, फार्मलको सूत्र यहाँ अलग लेखिनँ मैले, त्यो कारणले गर्दा। गेसुम्निका भन्यो भने प्रश्न गर्ने हो, गेसायो भनेर क्वेसन मागिदियो भने पनि प्रश्न गर्ने हो। जसले यदि क्रियामा भर्बमा लागेको छ भने, जहिले पनि गेसायो भन्ने कुरामा भर्बमा लागेको छ भने कर्ता चाहिँ म र हामी हुनुपर्छ, प्रथम पुरुष मात्र हुनुपर्छ। यदि त्यो एडजेक्टिभमा लागेको हो भने त्यसले अनुमान गरेको छ, जस्तै सर व्यस्त हुनुहुन्छ होला, राम खुसी छ होला, होइन, अथवा चाहिँ यो कार्यक्रम रमाइलो हुन्छ होला। यसरी कुनै पनि अनुमानलाई चाहिँ व्यक्त गर्नको लागि एडजेक्टिभमा पनि यसको प्रयोग गरिन्छ। प्रश्न गर्दा जहिले पनि आफैले आफैलाई प्रश्न गरिन्न, प्रश्न गर्दाखेरि थर्ड र चाहिँ सेकेन्ड पर्सन हुन्छ भन्ने कुरा याद गर्ने। बाँकी हामी यो चाहिँ सबै कुराहरू भोलि एकपटक सर र फेरि पनि हेर्नेछौँ। अब यहाँनिर गेसम्निदा गेसायो नेछौँ र नेछौँ, भरमा लागेको छ भने सब्जेक्ट कर्तामा म र हामी हुनुपर्छ, एडजेक्टिभमा लागेको छ भने अनुमान व्यक्त गरेको हो भन्ने बुझ्नुपर्छ। अब भरमा लागेको छ यो सबै मैले हो, छने साँझ के गर्छस् भनेर एकजनाले सोध्यो, अब मैले के भन्नु पर्यो त, ना भनेको त म हो, साथीहरूसँग म उन्दोङ गर्नेछु। सप्तान्तमा कहाँ जानेछस् त भन्दा म सप्तान्तमा सहकर्मीसँगै छुलजाङ जानेछु, यानि कि व्यापारिक ट्रिपको लागि जानेछु। अब त्यस्तै गरी अठोट पनि गर्दैछ यसले, यो वर्षदेखि मैले चुरोट छोड्नेछु, एउटा अठोट हो, यो चाहिँ म अबदेखि मेहनतसँग अध्ययन गर्नेछु, यो पनि अठोट हो। यो प्रोजेक्ट मैले भोलि जसरी भए पनि मामुरी आगेसम्म त सक्नेछु, अठोट हो। अब चाहिँ त्यस्तै गरी यहाँनिर इजे सिएम छुन्बी आगेसम्म अब मैले इक्जामको तयारी गर्नेछु, यो पनि एउटा अठोट हो अथवा सङ्कल्प हो। अब एडजेक्टिभमा लाग्दाखेरि यो कुरा भइहाल्यो। बाँकी कर्मश ल र उल्कम्निदा ल र उल्कयो, त्यसै गरी चाहिँ नि यसको पनि अनुमान गर्दाखेरि कस्तो अनुमान हो होइन, अथवा यसको पनि त अनुमान भनेको थिएँ नि मैले, अनुमान गर्दा गेसुम्निदा र ल र उल्कम्निदाको प्रयोग गरिन्छ, कसरी अनुमान हुन्छ त्यो पनि हामी हेर्नेछौँ। त्यसपछि ल र उल्केको हेर्नेछौँ। कर्मश हामी सम्पूर्ण कुराहरू चाहिँ यसरी पढ्दै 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 जानेछौँ। यो कस्तो, यो सेन्टेन्स नमिलेको, यो मिलेको, किन मिलेन त्यो कारण होइन, सबै कुराहरू तपाईँहरूले पढ्नु पर्यो। बाँकी नेगेटिभका कुराहरू पनि छन्, सबै कुराहरूलाई नेगेटिभमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू पनि छन्। हामी क्रमशः सबै कुराहरू पढ्नेछौँ, तर तपाईँहरू यहाँ चाहिँ एउटा चाहिँ नाउन मोडिफाई ग्रामेटिकल टेन्स भन्ने छ होइन, यिनी पनि हामी बिस्तारै पढ्नेछौँ। यो अब सकिने लाग्यो, यो हामी लगभग मोटामोटी भोलि र पर्सिमा सक्छौँ होला। यो सकिसके पछाडि चाहिँ के छ त भने, यो सकिसके पछाडि हामी विभक्तिहरू पढ्नेछौँ। विभक्तिहरू पनि हामी सँगसँगै विभक्ति पनि सक्ने र चाहिँ हाम्रो फेरि यो टेक्स्ट बुक अहिले हाम्रो नयाँ टेक्स्ट बुक आएको छ। हामी यो नयाँ टेक्स्ट बुकलाई पनि क्रमशः फेरि अब यहाँनिर पढ्नेछौँ। अब नयाँ भन्दाखेरि चाहिँ भाषा कहिले पनि मैले भनिसकेँ, परिवर्तन भन्नाले तपाईँले पहिला पढेको कुरा बर्बाद भयो, बिग्रियो भन्ने कहिले पनि हुँदैन, त्यो चाहिँ याद गर्नुहोला। भाषा तिनै हो, ग्रामर तिनै हो, वर्ड मिनिङहरू तिनै हो, क्रियाहरू तिनै हो। तर के छ त भन्दा अहिलेको बुकमा अझै थप कुराहरू हामीले पहिलाभन्दा पढिराखेको चाहिँ थप कुराहरू पढ्नेछौँ। यहाँनिर एक्जामलाई, यहाँनिर बुकलाई, यो नयाँ बुकको चाहिँ यसरी लेसनहरू राखिदिएको छ। एक लेसनमा चाहिँ यहाँनिर छागिसके, दुई नम्बरमा सेङवाल यङफुम भनेर सर्लक्क, अनि यहाँ कुन कुन ग्रामरहरू प्रयोग भएका छन्, योबाट हामीले के सिक्ने, यसलाई चाहिँ उच्चारणका कुराहरू सबै कुराहरू एकदम सजिलो तरिकाले राखिदिएको जस्तो लाग्छ है। अहिले त झनै बुकलाई पढ्नलाई चाहिँ अलिकति मिनिङ पढ्नु भने यो चाहिँ हाम्रो पुरै यो टेक्स्ट बुकमा क्यारेक्टर अथवा पात्रहरू छ। यो पनि हामी क्रमशः पहिला चाहिँ सुफिका, रियान, तुवान होइन विभिन्न पात्रहरू पढ्थ्यौँ भने अहिले सबै पात्रहरू फेरिएको छ। र एउटा खुसीको कुरा चाहिँ हाम्रो नेपालको पनि यो यहाँनिर माधु भनेर लेख्यो। माधु भनेको चाहिँ उनीहरूले मधुलाई माधु भन्छन्। यो MADH मधु हो, तर भन्दा माधु भए तापनि यो 20 वर्षको चाहिँ मधुको बारेमा पनि राखिदिएको छ। अनि सर चाहिँ हामी यो बुकलाई हेर्नेछौँ। सुरुमै यसरी लेसन चाहिँ मजाले होइन क्या गजबको तरिकाले यहाँनिर एक लेसनमा छागिसके भनेर राख्यो। छागिसके भनेको सेल्फ इन्ट्रोडक्सन यानि कि आफ्नो परिचय। अब सुरुमा सोधेको छ अनु भनेको कुन नारा देश सारामिमिका, कुन देशको मान्छे हो भनेर यसरी सोध्यो भने सुरुमा हेर्नुहोस् त यस्तो नेपाल सारामिमिका, म नेपालको मान्छे हो अथवा नागरिक हो भनेर नेपाललाई चाहिँ एउटा प्राथमिकता दिएको हो कि भन्ने पनि चाहिँ यसबाट पहिला थिएन, अहिले होइन राखेको छ। यहाँनिर मुनबाउहरू इम्निदा र इम्निका भन्ने छ। म क्रमशः यो पनि तपाईँहरूलाई नाउनसँग इम्निदा, इम्निका, त्यसपछि चाहिँ आनिम्निदा होइन, आनिम्निका, आनिएयो, सबै कुराहरू हामी पढ्नेछौँ। धेरै कुराहरू छ पढ्नुपर्ने कुराहरू। अनि त्यस्तै अविका मिनिङहरू, देशका नामहरू, त्यस्तै गरी पेसाहरू होइन छ। र यसरी देशका नाम हानगुक, नेपाललाई दोस्रो नम्बरमा राखेको छ। यो कुराहरू त हामी बिस्तारै पढ्नेछौँ, धैर्य धारण गर्नु पर्यो। युट्युबमा पनि मजाले अब कोर्सहरू चाहिँ यसरी आउनेछन्। आजको क्लासबाट म तपाईँहरूको आफ्नै मान्छे कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी चाहिँ बिदा हुन्छु। नमस्ते।
के तपाई दक्ष अनुभवी शिक्षकद्वारा कोरियन भाषा पढी कोरिया जान चाहनुहुन्छ? त्यसो हो भने अबदेखि शालिक सरको बेसिक एडभान्स सम्पूर्ण क्लासहरू बुटवल मिलनचोकबाट।
हाम्रा विशेषताहरू: कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी सरबाट क्लास हुने, एकपटक भर्ना भएपछि इक्जामको डेटसम्म पढ्न मिल्ने,
सम्पूर्ण मिनिङ, व्याकरण, टेक्स्ट बुक, मोडल सेटको PDF file निशुल्क उपलब्ध गराइने। मिनिङ बुक, व्याकरण बुक, टेक्स्ट बुक निशुल्क उपलब्ध गराइने।
युबिटी ट्याब इक्जाम प्र्याक्टिस र पेपर इक्जाम निशुल्क गराइने, छुटेको विषयवस्तुको निशुल्क भिडियो उपलब्ध गराइने।
युट्युब तथा अन्य अनलाइनबाट निशुल्क सम्पूर्ण कोर्स रिपिटेसन गर्न सकिने। थप जानकारीको लागि शालिक अधिकारी कोरियन ल्याङ्ग्वेज सेन्टर, बुटवल मिलनचोक, दुर्गा पेट्रोल पम्पदेखि 2 घर माथि, सिद्धार्थ बैंकको ठिक पारिपट्टि। फोन नम्बर 9847417920, 9815416255।
नझुक्किनुहोला, शालिक सरको क्लास अबदेखि बुटवल मिलनचोकमा हुनेछ।